आइकाको त कुरा पत्याउँदैन फेरि। धेरै ठाउँमा कोमल ओली दिदीसँग हिँड्ने हो, त भेटिएन कोही भनेर को छैन होला अहिले गोजीमा गाँठ भएर मनमा आँट नभएको। तर उहाँले गर्नु भएन। यति उहाँले बिहाका गीत गाउनुभयो, यति बिहेको गीत गाउनुभयो, पहिला जान पाम भन्नुभयो, गोजीमा गाँठ भएको भन्नुभयो, झ्वाक तन्देरी भन्नुभयो, दिक्क भएर अर्कोले गीत गाइदियो बरु। पहिला जान पाम भन्नेलाई मैले ल्याउन पाम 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 भनेर गीत गाइदियो। गीत गीतबाटै दोहोरिन्छ जस्तो। फेरि अर्कोले त्यो गीत सुनेर अर्कोले गीत गाइदियो, ए कोहीले भन्छन् पहिला जान पाम, कोहीले भन्छन् मैले ल्याउन पाम, ए हजुर म त भन्छु बे गरेर छैन रहेछ काम काम काम। गीत गीतबाटै दोहोरिन्छ। यो जो मान्छेसँग जुन चिज छैन त्यसको महत्त्व हुन्छ र जोसँग जे गर्दैन त्यसको चाहिँ महत्त्व हुन्छ। कोमल ओली सदा सर्वदा अविवाहित अहिलेसम्मलाई, तर गीतहरू सधैँ खालि बिहेसँग सम्बन्धित मात्रै छ। मुनाजीले अत्यन्त राम्रो प्रस्तुति दिएर जानुभयो, यहाँहरू नाच्नुभयो, मलाई बडो खुसी लाग्यो। भित्र म पनि एक दुई फन्का घुमेँ खड्का दाईसँग। त्यसैले नाच भनिसकेपछि यो हाम्रो टिपिकल नेपाली नाच, यसलाई कसैले रोक्न सक्दैन। यो मनबाट आएको नाच हो, कसैले सिकेको होइन, कसैलाई सिकाएको होइन, यसमा कुनै सूत्र छैन। जस्तो अघि दिदीहरू नाच्नु भएको थियो, सबैजना हाम्रो दाईहरू पनि नाच्नुभयो। यो मादल बज्यो मजाले टाक ढिङ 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 मजाले नाच्ने कि गजल घुमेर नाच्ने। नाचिसकेपछि शरीरबाट अलिकति पसिना आउनुपर्छ, कम्मर भाँचिनुपर्छ। नाच्दा नाच्दा कम्मरै भाँच्छ, गीतले भनिदिएको छ नाचेपछि कम्मर भाँचिनुपर्छ। नाच्दा नाच्दा कम्मरै भाँच्छ, भुइँको धुलो उडाएर नाच, कमसेकम नाचेपछि भुइँको धुलो पनि उड्नुपर्छ। तर अहिलेको नाच हेर्नुहोस्, चलचित्रमा हेर्नुहोस् हिरो हिरोइनीको नाच, टेलिभिजनमा हेर्नुहोस् म्युजिक भिडियोको नाच, दुईजना जम्मा मोडल र मोडलनी छन्, के खाएर घिन्ताङ गरेर नाच्नु, गीत सबै त्यस्तै, डान्स त्यस्तै। अहिलेको डान्स त यस्ता बाजे के भा, यहाँ के घाउ भा, आएर उ गरेर डान्स हुन्छ? नाच भनेपछि त नाच्न पर्यो नि। अब त नाच लागि भन्यो त्यो मोडलले मोडलले यसो गरेको छ, यता लगेको छ, घुमाएको छ, यसरी फन्का मारेको छ, पछारेको छ, जुरुक्क बोकेर काँधमा हाल्छ। यामा हो के गर्न आँट्यो यसले भन्ने डर पनि लाग्छ, घुमाउँछ। अब त नाच लाग्यो भन्यो नाच्दैन, आएर उमै सिद्धिन्छ। के का डान्स कतिखेर म अँगाल हालेर कतिखेर मुही खाने चान्स। नाच त्यसरी हराएर सिद्धिएर गइसकेको छ। कोही मडारिन्छ नि यसरी, म त जिउ चिला छ कि क्या पछाडि कहाँबाट नाच अरे, त्यो पनि यहाँ सुतेर नाच हुन्छ। अब केटाहरूको नाच पनि फेरि तकलिफ छैन अहिले। एकदमै कस्तो भयो भने एकदम सजिलो कुरातिर मात्रै मान्छे लाग्यो कि। पहिले त हाम्रो केटाहरूको नाचमा पनि अलिकति तकलिफ थियो नि, अहिले त छैन। केटाहरूको फेरि अगाडि यस प्लिज कमन यो मणि यो मणि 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 यसै त बम यो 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 यसरी तान्ने मात्र, यतातिर मात्रै त्यो डोजरले यसरी माटो खन्छ नि यसरी यो यो त्यो, पछाडितिर मतलब छैन। हेर्नुहोस् यति बेकुफ बनाए, हामी हेर्दै गयौँ, सुन्दै गयौँ, हामी बेकुफ बन्दै गयौँ। नाच भनेपछि त नाचको सबै कुराको महत्त्व हुन्छ। नाचमा सबभन्दा ठुलो हात भनेको, सबभन्दा ठुलो भनेको हातको हुन्छ। यसरी ह ह ह ह हे जे गरे पनि हातको काम आउँदैन नाच्दाखेरि। अब अहिलेको नाच हेर्नुहोस् कति बेकुफ बनाएको छ। गोजीमा हात हालेर अडेङ कटे कडेङ कटे कडेङ कटे कडेङ कटे कडेङ यसरी बेकुफ पनि बनाउनुहुन्छ मान्छेलाई। यो भित्र चिला छ, गोजीमा हात हालेछ, त्यही बेला गीत बजेर ढिङ कटे कडेङ कटे कडेङ बनाएर नाच हुँदैन। अब लुगा नचढी ढिङ कटे कडेङ कटे कडेङ कटे, त्यही हेरेर हामी मक्ख छौँ। नाच त्यसरी हराउँदै गएको छ, गीत पनि त्यस्तै आएको छ। अब यहाँ बिचबिचमा उद्घोषण पनि गर्ने, कार्यक्रम गर्ने जिम्मे मैले पाएको छु। अब यहाँ सबैजना धेरैजसो जापानमा व्यवसायीहरू हुनुहुन्छ र विभिन्न खालको व्यवसाय छ, त्यसमा पनि अलि धेरै व्यवसायी चाहिँ रेस्टुरेन्ट व्यवसायी हुनुहुन्छ हजुरहरू, होइन? यो रेस्टुरेन्टको व्यवसाय पनि बडो गाह्रो छ। ग्राहकको सन्तुष्टि, ग्राहकले गर्ने बिहेभ सबै अचम्म। अझ नेपालमा त यति गाह्रो छ, कोही बाहिरै फिट्टु गरेर आएको हुन्छ, ए के छ एक क्वार्टरले ऊ बाहिरै खाएर आइसकेको हुन्छ, त्यहाँ आएर झगडा गर्ने मुडमा आएको हुन्छ, पाङ्ग्राले मुडमा आएको हुन्छ। विभिन्न खालका ग्राहक आउँछ। म मुन्द्रे भनेको मभन्दा ठुलो मुन्द्रे यहाँ हुन्छ, ए डेन्जर मुन्द्रे होइन, तपाईँभन्दा पनि ठुलो मुन्द्रे अर्को एक दिन एउटा रेस्टुरेन्टमा गएछ, खतरै मुन्द्रे जापानको मुन्द्रे। र मलाई अरू डर छैन, तपाईँको कानको लोती छिन्ला कि भन्ने मात्र डर छ।
उहाँभन्दा नि ठुलो मुन्द्रे एउटा रेस्टुरेन्टमा गएको छ। म त के मुन्द्रे, मभन्दा नि डेन्जर है, हान्ने गोरु जस्तो। ओ बुढो, अन्त यो रेस्टुरेन्टमा कोही पनि छैन है, छिटो आइज त यहाँ। हतार हतार एकजना वेटर, हजुर नमस्ते, हजुर के ल्याउनु? अन्त तेरो रेस्टुरेन्टमा तातो कुरा चाहिँ के छ हौ? ए हजुर समोसा तातो छ, तातै छ, तातो तातो ल्याउँ। अन्त त्योभन्दा तातो के छ भन्नु? हजुर चना, चना हजुर भर्खर भर्खरै पकाएको तातो तातै मन तातो छ हजुर। त्योभन्दा तातो के छ फेरि भन्नु? सेलरोटी हजुर पकाउँदै हुनुहुन्छ भित्र एकजना दिदीले, ल्याउ हजुर तातो। अन्त त्योभन्दा तातो के छ भन्नु? वेटरलाई नि साह्रै रिस उठेर त्योभन्दा तातो त आगो छ हजुर। अनि के हेरिरहेको छ त, एक प्लेट ल्याउँ त भने। वेटर छक्क पऱ्यो, कस्तो ग्राहक हो, ला त यसलाई चकमा खुवाइदिन्छु, जिल खुवाउँछ आज भनेर नभन्दै गएर भित्रको अगेनामा गएर दुई तिनवटा कोइला हालेर आगै आगोको कोइलै ल्याएर ल त हजुर कोइला भनेर टेबलमा के राखिदिएको थियो, ठुलो मुन्द्रेको पालो ठ्याक्क कानबाट चुरोट निकालेर यस्तो सल्काएर thank you है ब्रो। यस्ता खालका मुन्द्रे नै हुन्छन्। कोही कस्ता आउँछन् गाउँबाट दुईजना बाउ छोरा झरेका के के पकाएका हुन्, कति बास्ना आएका हुन्, मोमो पसलमा गएछ। ए भाइ फरर भन न के पकाएका हौ? हजुर मोमो, मोमो। ए मोमो भन्ने जाति नै हुन्, कति पर्छन् प्लेटका? 50 रुपियाँ। ए अनि यी चाहिँ क्या हुन्? यो हजुर अचार मोमो। अनि मोमोका अचारका कति पर्ने हुन् प्लेटका? अचारको पैसा पर्दैन बाजे। ए त्यसो भए एक प्लेट ल्याउनु न। बिचरा बुढाले भनिहाल्यो, लौ त खाउँ, अचार लगेर दिएको त बुढाको पालो गोजीमा चिउरा लिएर आएका रहेछन्। कहाँ के भेटाउन र चिउरा निकालेर हालेर गम अचार एकदम मिठो रहेछ, ल है भाइ। विभिन्न खालका ग्राहकहरू आउँछन् रेस्टुरेन्टमा। अब हेर्नुहोस्, अहिले नेपालको रेस्टुरेन्ट व्यवसाय धरापमा परेको छ। यो हजुरहरूलाई थाहा छ कि छैन? कारण हो मापसे, मादक पदार्थ सेवन। अहिलेको नयाँ चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्री आएपछि धेरै कुरा परिवर्तन हुने सम्भावना छ। त्यसमध्ये मापसे, अहिले बाटोमा रक्सी खाएर मोटरसाइकल गाडी चलाउन नपाएपछि मान्छेले धेरै कम रक्सी खाएका छन् र अब यसले रेस्टुरेन्ट व्यवसायलाई धराप चाहिँ बनाएको छ। तर सबभन्दा रमाइलो चाहिँ के भने पार्टी भोज भतेर गर्ने मान्छेलाई असाध्यै फाइदा। पार्टी गरेको छ, भोज गरेको छ, रक्सी कसैले समाउँदै समाउँदैन, त चेकिङ सक्दैन। अनि पार्टी गर्ने मान्छे पनि यता खाइरहेका छन्, रक्सी सर्भ भइरहेको छ, ड्रिङ्क्स त लिएर हिँड्दा, ए हजुर ल्याउनु ल्याउनु ल्याउन समाउन हजुर, यता ल्याउन समाउन भन्ने, यता चाहिँ आजभोलि चेकिङ त साह्रै कडा हो है, मरे छोड्दो रहेछ कसैलाई भनेपछि त्यसले खान्छ। तर कहिलेकाहीँ हाम्रो नेपालकै पुलिसहरू हो, नेपालकै ट्राफिक हो, उनीहरूले पनि कहिलेकाहीँ बेलुका जाडो हुन्छ, टेन्सन हुन्छ, हल्का मापसे गरे हुन्छन्, ट्याक्क मिलाउन सक्यो र उनीहरूले जुन ब्रान्डको खाएको छ आफूले त्यही खान सक्यो भने चाहिँ मापसे परिन्न है। हा गर भन्छ, आफूले नि हा गर्छ, थाहै पाउँदैन, ठ्याक्कै मिल्छ नि त जात। अब अहिले चाहिँ विदेशीले चाइनाले त्यो मिसिन दिएको रहेछ सुँघ्ने, फु गर्ने। अब के नाटो मलाई नै अस्ति गरायो नि हो। अनि पहिले त त्यो नहुँदा त बिचरा हा गर्नुपर्ने, आजभोलि तपाईँहरूले अब अनुभव गर्नु भएको छ कि छैन? अब सिधै रक्सी खाएर आउनु भएको छ भन्न नि भएन, मान्छेलाई गाह्रो होइन। अहिले त गणतन्त्र आएको छ मुलुकमा। अनि त्यहाँबाट छेउमा गएर कानमै मुखै छेउमा, हजुर कहाँबाट आउनुभयो भन्ने क्या, खाएको मान्छेले त फर्केर तिमीतिर जानु आयो थाहा पाउँछ भने अनि हा गर्न लाउने बिचरा। अब 7 बजेदेखि एउटा ट्राफिकले राति 10:30 11 बजीसम्म हा गराउँदा गराउँदा हा गराएर सुँघ्दा सुँघ्दा 11 बजेपछि त उही पो फिट्टु भएको थियो यत्तिकै। पछि इन्सपेक्टर आएर, ओइ केटा के हो तँ पो झुमझुम छ, तैँले पनि लगाइछु क्या हो ड्युटी? कहाँ हजुर, कोही रम खाएर आएका हुन्छन्, कोही जिन खाएर आएका हुन्छन्, कोही बियर खाएर आएका हुन्छन्। दुनियाँलाई हा गराउँदा गराउँदा मलाई पो ककटेल भयो त साह्रै। मापसेले हैरान बनाएको छ।